उपस्थित हुनुभएको सबैजना हाम्रो पत्रकार साथीभाइ, भाउजू, जतिजना हाम्रो चलचित्रलाई रिप्रेजेन्ट गरेर आउनु भएको छ उहाँहरू सबैजनालाई स्वागत गर्न चाहेँ। र मिडियामा यसरी उपस्थित हुन अलिकति डर लाग्छ मलाई, नभएको होइन, मेरो चलचित्र नआएको भन्दा पनि चलचित्र आए पनि म अगाडि बोल्न, आफ्नो ओपिनियन राख्न या आफ्नो कुराहरू राख्न अलिकति डर लाग्ने भएर मात्र हो। अहिले पनि छ, नर्भस छु। मलाई क्यामेराहरू एकदम धेरै क्राउडहरू भइसकेपछि एकदम डर लाग्छ, त्यो नर्भसनेस आउँछ, हात काम्न थाल्छ। मैले 3-4 दिन अगाडिदेखि प्रिपेयर गरेर बसिरहेको छु, म आज यो बोल्छु, हर्षको बारेमा यस्तो यस्तो भन्छु, डिरेक्टरको बारेमा यस्तो यस्तो भन्छु भनेर। तर अब 3 दिनदेखि प्र्याक्टिस गरे पनि क्राउड आइसकेपछि बिर्सिँदो रहेछ कि, अनि त्यही भयो अहिले पनि। र ट्रेलर अब रिलिज भएको छ, हाम्रो डाइरेक्टर एकताजी, उहाँको पहिलो चलचित्र हो। अब पहिलो चलचित्र भइसकेपछि कमी कमजोरी पनि हुन्छ, अभियसली छ पनि होला होइन, हामीले अब चलचित्र पुरै हेर्न पाएको छैनौँ। तर त्यो भन्दैमा जति पनि उहाँले राम्रो काम गर्नुभएको छ, कमी कमजोरीलाई साइड लगाउन सकिन्छ, किन भन्दा उहाँको राम्रो कामहरू चाहिँ अझ धेरै ठुलो छ भनौँ न, कमी कमजोरी भन्दा पनि। कहिलेकाहीँ कस्तो हुँदो रहेछ भन्दाखेरि मान्छे एउटा लेभलमा पुगिसकेपछि सानोतिनो गल्तीहरू माफ गर्न सकिँदो रहेछ क्या। सो उहाँले एउटा पारिवारिक चलचित्र बनाउनु भएको त छ, तर अब दर्शकहरूले कतिको रुचाउनुहुन्छ, कतिको माया गर्नुहुन्छ, उहाँको कमी कमजोरीलाई कतिको नजरअन्दाज गर्नुहुन्छ, त्यो चाहिँ अब मङ्सिर 12 पछि नै थाहा हुन्छ होइन। अनि अब ट्रेलर आइसकेको छ हजुरहरूमा, अब आफआफ्नो ठाउँबाट आफआफूले सक्ने सहयोग गरौँ हामी सबैजनाले, हामीले पनि, हजुरहरूले पनि। किन भन्दाखेरि अब नयाँ कोही मान्छे आउन खोजिराख्नु भएको छ भने हामी सबैजनाले स्वागत गर्नुपर्छ जस्तो लाग्छ। हाम्रो चलचित्र क्षेत्रलाई नयाँ नयाँ डिरेक्टर, राम्रो राम्रो डिरेक्टर, राम्रो राम्रो प्रड्युसर्स, राम्रो राम्रो फिल्म मेकर्सहरूको खाँचो छ जस्तो लाग्छ मलाई। अहिले पनि हुनुहुन्छ, तर अझ धेरै राम्रो चलचित्र आओस् न भन्ने हो होइन। त्यही अब बाँकी चाहिँ सबै मङ्सिर 12ले नै बोल्छ जस्तो लाग्छ अहिले मैले बोल्नुभन्दा पनि। अब एक्सपिरियन्स सुनाउनु पर्दाखेरि चाहिँ एकदमै रमाइलो, एकदमै नै रमाइलो, सबै टिमले नै एकदमै राम्रो काम गर्नुभएको छ। हाम्रो डिरेक्टर, प्रड्युसर, एक्टर्स, डिओपी, हाम्रो किचन डिपार्टमेन्ट, हाम्रो टेक्निसियन डिपार्टमेन्ट, हाम्रो मेकअप, हाम्रो हेयर, सबैजनाले एकदमै राम्रो काम गर्नुभएको छ। र एउटा नाम छुटाउन नहुने नाम चाहिँ ईश्वर दाईको हो। उहाँले गर्दाखेरि म आज यो चलचित्रमा आबद्ध हुन पाएँ। म खुसी छु यो चलचित्रमा काम गर्न पाउँदा, हाम्रो नयाँ नयाँ टिमहरूसँग, नयाँ नयाँ टेक्निसियन्सहरूसँग, नयाँ नयाँ एक्टर्सहरूसँग काम गर्ने मौका पाएँ। र हाम्रो Nir Shah sir, Santosh Pant sir, Sharmila म्यामहरूको आशीर्वादको साथ अगाडि बढिरहेछौँ हामी। सो होपफुली राम्रो हुन्छ होला। त्यही हो, साथ सपोर्ट सहयोग गरिदिनु भन्न चाहन्छु। Thank you so much.
वर्षाजी बहुत मिडिया फ्रेन्डली लाग्थ्यो, तपाईँ हिजो आज किन मिडियासँग डराउन थाल्नुभयो? किन तपाईँको मनमा डर आयो? 3 दिनदेखि किन प्रिपरेसन गर्नु पर्यो तपाईँलाई हिजो आज?
होइन, कस्तो हुन्छ भन्दाखेरि कुनै पनि ट्रेलर रिलिज या प्रिमियरमा गएर अगाडि बोल्दाखेरि चाहिँ मलाई हजुर हाम्रो चलचित्र राम्रो बनेको छ, गएर हेरिदिनु होला बाहेक अरू केही पनि भन्न आउँदैन थियो कि। अनि त्यही भएर चाहिँ यो सबै चिजहरू मिलाउन, सब त्यो शब्दहरूको वर्ड्सहरूसँग प्ले गर्न होइन, कुन शब्दलाई कतिखेर राख्ने, कुन शब्दलाई कहाँ राख्ने भनेर त्यसरी मिलाउन चाहिँ नआउने हो। अब क्यामेरा हटाइदिनुहोस्, म मजाले बोल्छु तपाईँसँग, तपाईँले मलाई चिन्नुहुन्छ पर्सनली पनि होइन, तपाईँले मलाई यो सबै क्यामेरा हटाइदिनुहोस्, म एकदमै फ्रेन्डली हुन्छु होइन। तर क्यामेरा भइसकेपछि हामी मात्र रहँदैनौँ कि, क्यामेरा भइसकेपछि 3 करोड जनताहरू भइदिनुहुन्छ कि। अनि त्यो भइसकेपछि 3 करोडमा 20 लाख 30 लाखले राम्रो भनिदिनुहुन्छ होला, बाँकी सबैजनाले तेरो बोली भएन, तँलाई बोल्न आउँदैन भनेर भनिदिनुहुन्छ कि। अनि ठिक छ, म आफू अब मैले पनि धेरै सुधार गर्नुपर्ने छ, नभएको होइन, सुधार गरी पनि राखेको छु। तर क्रिटिसाइज गर्न पाइन्छ, क्रिटिसाइज गरेर कसैलाई तपाईँको यो राम्रो भएको छैन, तपाईँले यो राम्रो गर्नुपर्छ भनेर भन्दाखेरि त खुसी लाग्छ नि, ए अँ है मेरो बारेमा त राम्रो चित्त दिइराख्नु भएको छ भन्ने हुन्छ होइन। तर एकदमै नराम्रो तुच्छ तरिकाले परिवारलाई नै गाली गर्ने गरी कमेन्ट्सहरू आइराख्दाखेरि, मेसेजहरू आइराख्दाखेरि चाहिँ मलाई मात्र नभएर मेरो वरिपरिको सर्कलहरूलाई पनि फरक पर्ने भएको भएर चाहिँ ल बोल्दाखेरि चाहिँ अलिकति होस पुऱ्याउनु पर्ने रहेछ भन्ने भएको मात्र हो, त्यति हो।
अब यो पारिवारिक फिल्म हो, परिवारको कुरा छन्, झगडा पनि छन्। तपाईँको पछिल्लो इन्स्टाग्राम स्टोरी हेर्दाखेरि तपाईँको पारिवारिक पनि झगडा भएको हो कि केही टाइपको आइरहेछ, त्यसको बारेमा तपाईँ बोल्न चाहनुहुन्छ, क्लियरिफिकेसन दिन चाहनुहुन्छ भने दिन सक्नुहुन्छ।
म चाहदिनँ भन्न पाइन्छ। हस्, thank you.
Last वर्षाजीलाई।
ओके ओके, विशाल, त्यहीँबाट।
हजुर, वर्षाजी एकदम धेरै घट्नु भएछ होइन, अलिकति मेन्टेन हो कि पीडाले?
कस्तो लाग्छ भन्दाखेरि अब पीडाले भए पनि मेन्टेन गरेर भए पनि अगाडि देख्दाखेरि तपाईँलाई राम्री लागेको छ भने पुग्यो। हस्।
नमस्कार। सबैभन्दा पहिला त एकदमै स्वागत गर्न चाहन्छु हाम्रो एकता म्यामलाई, जसले एकदमै राम्रो सिनेमा बनाएर आफूले आफूलाई सिनेमाको संसारमा उतार्नु भएको छ। आशा छ तपाईँहरूले पनि त्यसरी नै स्वागत गरिदिनु हुनेछ भन्ने। अब यो सिनेमा गर्दा असाध्यै रमाइलो लाग्यो, किनकि पारिवारिक, विशुद्ध पारिवारिक सिनेमा एकदम कम गरिएको थियो। त्यो मध्येमा यो एउटा गर्न पाइयो, परिवार जस्तो एउटा ठुलो परिवार जस्तो भएर बसियो धेरै दिन, रमाइलो भयो। अनि सबैभन्दा टिममा सुपर डान्सर भने मै हो होइन, अरू सबैले महिनौ रिहर्सल गरे होइन, मै मात्रै हो एक दिन पनि रिहर्सल नगरी वान टेक गर्ने, किनकि सुनिल छेत्री थियो, मलाई डरै थिएन कि होइन। त्यो भन्नुको मतलब म कति राम्रो डान्सर भनेर थाहा भइहाल्नुभयो उहाँको रियाक्सनबाट होइन। अरू सबैलाई स्टेप दिनुभएको थियो, मलाई तिमीलाई जे मन लाग्छ दिदी त्यही गर भनेको थियो। त्यहाँ पनि देखिन्छ कि, किनकि उसको स्टेप मैले समात्न नसक्ने, मेरो बौला ताल उसले समात्न नसक्ने, अनि मलाई खुल्ला छोडिदिएको थियो। त्यो भएर चाहिँ मैले असाध्यै राम्रो डान्स पनि गरेको छु, अवार्ड पाउँछु भन्ने एकदम आशावादी छु। अभिनयमा त पाएको छुइनँ, डान्सरमा अवश्य पाउनेछु यो फिल्मबाट। त्यस्तै सन्तोष दाईसँग काम गर्ने मौका जुरेको थिएन, तर दाईसँग मेरो सिन थिएन, तर एउटै सिनेमामा भए पनि त्यो सिनेमाको सदस्य भएर सन्तोष दाईसँग काम गर्न पाउँदाखेरि पनि एकदमै म हर्षित छु, एकदम खुसी छु, किनकि दाईलाई हेरेर हुर्केको, दाईलाई हेरेर सिकेको कतिपय चिजहरू हामीले त्यही चिजहरू दाई सँगसँगै काम गर्न पाउँदाखेरि असाध्यै खुसी छौँ। अब वर्षा त मेरो लगभग लगभग अब म उसलाई एडप्टै गर्नेवाला छु, किनकि उसको सिनेमामा प्रायः प्रायः मै हुन्छु होइन। त्यही भएर अरू हाम्रो प्रड्युसर भाइहरू पनि असाध्यै रमाइलो हुनुहुन्थ्यो, हाम्रो नानीहरू पनि। अनि अर्को लुनिबा होइन, अब उसले त मेरो पदवी खोसिहाली, त्यसमा त मलाई गुनासो छैन, मैले हस्तान्तरण गरिसकेँ होइन हात्तीको। अब इन्डस्ट्रीमा ऊभन्दा ठुलो मान्छे को छ र, हिजोसम्म म थिएँ, आज मेरो लग्यो उसले होइन, त्यही पनि म खुसी छु। र यस्तै यस्तै रमाइलो, यस्तै हँसी मजाकको बिचमा हाम्रो सुटिङ सिद्धिएको थियो। हामी 12-13 दिन गएको थियौँ, 14, 15, 16 दिन बस्यौँ, असाध्यै रमाइलो गरेर बस्यौँ। हाम्रो एडी पनि असाध्यै रमाइलो थियो। हाम्रो सम्पूर्ण रिसहरू खप्ने एउटा हुन्छ नि, कुलदीप कता गयो, हामीहरूको थेरापी, हाम्रो रिस कसरी निकाल्ने भन्ने ऊ बाटोमा पुगेपछि हामीलाई थाहा हुन्थ्यो कसको रिस कता कताबाट उसलाई निकाल्ने भनेर होइन। धेरै रमाइलो गरेर सिद्धियो। र हाम्रो एकता म्यामलाई सबैभन्दा धेरै सफलताको शुभकामना दिन चाहन्छौँ। उहाँले आफ्नो विरासतलाई निरन्तरता दिने कोसिस गर्नुभएको छ। यो कोसिसमा हामीले पनि होस्टे र हैँसे गर्दै उहाँलाई यो इन्डस्ट्रीमा टिकाइरहने एउटा कोसिस पनि गरौँ, साथ पनि दिउँ। नयाँ हुनुहुन्छ, हामीले जति हौसला दिएर उहाँलाई हिम्मत प्रदान गर्छौँ, सायद त्यही हिम्मतले नै आगामी दिनहरूमा पनि उहाँले अर्को हिम्मत गर्नुहुनेछ, अर्को सिनेमा बनाउनुहुनेछ। किनकि सिनेमा बनाउनु भनेको असाध्यै खतरनाक काम मध्येमा एउटा ठान्छु म होइन। त्यस्तो खतरा मल्ल लरतर सबैले सक्दैनन्। त्यो भएर चाहिँ हामी सम्पूर्ण हर्ष टिमलाई चाहिँ हामी आफै पनि शुभकामना व्यक्त गर्दै तपाईँहरूको शुभकामना र उसको एकदमै धेरै हामी आशावादी छौँ। सबैले आएर हेरिदिनु होला, परिवारसहित हेरिदिनु होला। यो सधैँ बोल्ने डायलग हो हामीले, तर हेरिदिनु होला, राम्रो सिनेमा बनेको छ।
नमस्कार। मुखमा बोझो छ, अनुमति छ नि बोझो खाएर बोल्न?
मिल्छ मिल्छ।
खोकी लागिरहन्छ मलाई। एउटा फिल्मको ट्रेलरको बेलामा मलाई मम्स आएको थियो कि गाँड चुइङ्गम खाएर बोलेको थिएँ, धेरै ट्रोल परेको थिएँ म, धेरै वर्ष अगाडिको कुरा हो, त्यही भएर अनुमति लिइहालेको। सो यहाँहरू सबैलाई ट्रेलर कस्तो लाग्यो?
वा।
बबाल छ? तपाईँहरू सबैको हात हातमा क्यामेरा देखिरहेको छु होइन। म पत्रकार साथीहरूलाई के सोध्न चाहन्छु भने, पत्रकार बन्छु, क्यामेरा समात्छु, केही गर्छु भनेर घरबाट भन्दा, घरमा भन्दा कतिको परिवारले सपोर्ट गर्नुभएको थियो? हात उठाउनु न।
एकदम बवाल।
को कोले परिवारबाट को कोले सपोर्ट पाउनु भएको थियो?
ए
नपाउनु, सपोर्ट नपाउनु हुनेहरूले हात उठाउनु अब एकचोटि।
हाम्रो मिक्स थियो।
हेर्नुहोस्, परिवारको साथ सपोर्ट भयो भने त्यो काम गर्न सजिलो हुन्छ, त्यो कामप्रति माया अझै लाग्छ र अझै मेहनत गर्ने जागर चल्छ। त्यसै गरेर एकतालाई पनि परिवारले सपोर्ट गरेको सिनेमा हो यो। अनि हामी पनि एकताको परिवार भएर यो सिनेमामा जोड्न आइपुग्यौँ र I think परिवारकै बारेमा फिल्म हो। हामी कस्तो छत्ताछुल्ल भइसक्यौँ क्या नेपालीहरू, कोही अरबमा छ, कोही इन्डियामा छ, कोही अस्ट्रेलियामा छ, परिवार छौँ तर हामीलाई मात्र इन्टरनेटले जोडिरहेको छ या फोन कल्सले जोडिरहेको छ। र अब चाहिँ परिवारहरू अझै नजिक आउने, सँगै हुने, सँगै आफू एकअर्कालाई महसुस गर्ने र माया गर्ने एकदमै एकदमै समय आइसकेको छ र त्यो समयको लागि चाहिँ यो एकदम राम्रो सिनेमा बनेको जस्तो लाग्छ। त्यही भएर हर्षको पाटो हुन पाउँदा अनि सन्तोष अङ्कलसँग त मेरो यो सेकेन्ड प्रोजेक्ट, मेरो फर्स्ट प्रोजेक्ट हस्टेल, त्यसमा काम गरेको थिएँ मैले। मैले काम गर्न नपाएको साथीहरू पनि धेरैजना हुनुहुन्थ्यो। यो प्रोजेक्टबाट राम्रो साथीहरू पनि पाएँ। खगेन्द्र छ मेरो एकदम close friend, one of my close friend, उसँग काम गरेँ, आफ्नो विद्यार्थीसँग काम गर्न पाएँ, त्यसको मजा छुट्टै छ। So overall it was an amazing experience. यहाँहरूले as a female film maker भनेर आउनुभएको मान्छेहरूलाई चाहिँ एकदमै धेरै सपोर्ट गर्नुपर्छ, किनभने हामी भान्सा चुला चौकाबाट निस्किन अझै समय लागेको दिदीबहिनी आमाहरू अझै हुनुहुन्छ। सो उहाँहरूको लागि एकता इक्जाम्पल बन्छ होला र हाम्रो कामले चाहिँ सबैलाई जोड्छ होला र अप्रिसिएसन पाउँछ होला भन्ने आश छ। Thank you.
Once again सबैजनालाई धन्यवाद, यहाँ आइदिनु भयो, हाम्रो ट्रेलर हेरिदिनु भयो, आशा छ मन पराइदिनु भएको छ होला। ट्रेलर त एउटा सिर्फ सुरुवात हो। मुभीमा चाहिँ भावनाको कुरा, परिवारको कुरा, हामीले कसरी त्यसलाई चाहिँ रेस्पेक्ट गर्छौँ, त्यसलाई कसरी हामी अघि बढाउँछौँ भन्ने कुरा हामीले यो फिल्मबाट थाहा पाउँछौँ। फिल्म मेरो प्रड्युसर भाइ प्रसन्नले भने जस्तै परिवार मिलेर एउटा पारिवारिक मुभी बनाऊ भनेर म युएसबाट यता आएको हो। म अलि इमोसनल छु अहिले,
Emotional मान्छेहरूलाई फिल्म बनाएर राम्रो हुन्छ।
मलाई लाग्छ
सबभन्दा पहिला त मेरो यो फिल्म चाहिँ धेरै लामो समयपछि 2-3 वर्षपछिको ग्यापमा मैले खेलेँ। कोरोना सोरोनाले गर्दाखेरि धेरै दुःख पनि पाइएको थियो। यो कोरोनाले गर्दाखेरि यो इन्डस्ट्रीमा धेरै नै उथल पुथल भएको थियो। त्यसपछि कमब्याक हुँदाखेरि चाहिँ मलाई चाहिँ यो चाहिँ मेरो फेरि सौभाग्य पनि हो, मैले पहिलो महिला डाइरेक्टरबाट नानीबाट चाहिँ मैले उहाँको डाइरेक्सनमा मैले काम गरेको मेरो पहिलो अनुभव हो। योभन्दा पहिला मलाई कसैले पनि डाइरेक्सन गरेको थिएन फिमेलले चाहिँ स्पेसल्ली। तर उहाँको काम गराएँ, उहाँ भर्खर अमेरिकाबाट आएर त्यहाँकै स्टाइलले उहाँले किन मैले पनि विदेशी त्यो अमेरिकन टिमहरूसँग काम गरेको छु। उनीहरूले काम गर्दाखेरि त डाइरेक्टरले डाइरेक्टर मात्र भन्दैन, त्यो जे पनि काम गर्छ कि एभ्रिथिङ सबैले गर्छन्। तर उसले पनि त्यसै गरेर काम गरेको थियो, मेहनत गरेको थियो, बिहानदेखि बेलुकासम्म खटेर गरेको थियो। एकदम एक्सन गरेर चाहिँ धेरै लामो टाइम एक्सन गर्नुहुन्थ्यो है। उहाँको खटान राम्रो थियो, उहाँको मेहनत अनुसार यो फिल्म बनेको छ भन्ने मैले महसुस गरेको छु। तर म उहाँलाई एउटा सजेसन दिन्छु र प्रड्युसर भाइहरूलाई दिन्छु, फिल्म बनाउन जति गाह्रो छ नि, चलाउन झन् महा गाह्रो छ। त्यसकारण तपाईँले यो फिल्म चलाउनुभन्दा त्यसको तिडम सिक्नुहोस्, कसरी चलाउने भनेर। त्यो तिडम नसिकेर म डुबेँ, अब त्यो तिडम सिक्नुहोस् भनेर तपाईँलाई भन्छु होइन। त्यसलाई कसरी गर्ने, रुवाबासी राखेर हुन्छ कि हँसाउने राखेर हुन्छ कि हङ्गामा राखेर हुन्छ, मरे मारिदिएर हुन्छ कि सन्तोष पन्त मऱ्यो भने हल्ला गरिदिएर हुन्छ कि। 1-2 महिना मलाई अस्ट्रेलियातिर घुम्न पठाइदिनुहोस्, अमेरिका पठाइदिनुहोस्, सन्तोष पन्त मऱ्यो भने भन्नुहोस्, हरायो भन्नुहोस्, के भन्नुहोस्, अनि हङ्गामा गरेर चलाउनुहोस्। त्यो तिगडम नगरेर फिल्म चल्दैन। त्यसकारण है जसरी फिल्म चाहिँ चलाउनु त केही न केही तिगडम गर्नुपर्छ, त्यो चाहिँ सिकेर मात्र चलाउनुहोस्, यति भन्छु। Thank you.
Sorry है, अलिकति इमोसनल ब्रेकडाउन भएँ। सन्तोष सरलाई पहिला दिनुपर्ने, अलिकति फ्री हुन्थे, सुरुमै मलाई दिनुभयो। यो फिल्मको यात्रा धेरै लामो छ। म इमोसनल फेरि सरले फेरि अलिकति इमोसनल हुने बित्तिकै फन्डा भन्नु होला भन्ने पनि डर लागिरहेको छ मलाई है। यो फिल्मको यात्रा किन लामो छ भन्दाखेरि जब म नेपाल आउँछु, फिल्म बनाउँछु भन्दाखेरि मैले मामासँग पनि कुरा गरेको थिएँ, स्वर्गीय शिव रेग्मी मामासँग।
तर उहाँ हुनुहुन्न। तर मलाई लाग्छ कि म यहाँ आएदेखि चाहिँ उहाँको आशीर्वाद चाहिँ छ। किन भन्दाखेरि म यो इन्डस्ट्रीमा नयाँ थिएँ, तर पनि ल्यान्ड गरेँ या युएसदेखि नेपालमा ल्यान्ड गरेदेखि मलाई सबैले सपोर्ट गर्नुभएको छ, सबैजनाले। फिल्म इन्डस्ट्रीमा नयाँ भए पनि म कसैसँग भेट्न खोज्थेँ, उहाँले एकदम भेट्नुहुन्थ्यो। दिग्गज हाम्रो पत्रकारहरू पनि भेट्नुहुन्थ्यो, फिल्म मेकरहरू पनि भेट्नुहुन्थ्यो, राम्रो एडभाइस दिनुहुन्थ्यो। भन्छ नि नेपाली इन्डस्ट्री एकदम राम्रो छैन, एकदम राम्रो छ, सपोर्ट गर्नुहुन्छ उहाँले। उहाँहरूको आशीर्वादले उहाँले भन्नुभयो नि ईश्वर सर पनि भेट्नु हामीलाई पनि भाग्यको कुरा हो। उहाँले पनि हामीलाई हेल्प गर्नुभयो। As a production manager film making एकदम राम्रो अन टाइम पनि पुरा भयो। त्यसै गरी हाम्रो खगेन्द्र सर आबद्ध हुनुभयो। खगेन्द्र सर कति ट्यालेन्टेड हुनुहुन्छ भन्ने कुरा हामीले भनिराख्नु पर्दैन। उहाँ क्रिटिकली कमर्सियली एकदमै एक्सपर्ट मान्छे हुनुहुन्छ होइन। अनि त्यसै गरी हाम्रो दिग्गज कलाकार निरिसा सर, सन्तोष पन्त सर होइन, टुनिमा म्याम, हन्सु म्याम, हाम्रो नयाँ सृष्टि छ होइन। उसको उहाँको डेब्यू हो, तर पनि उहाँले सानो रोल भए पनि ठुलो रोल भए पनि जस केही नहेरिकन जस आबद्ध हुनुभयो, त्यसको लागि एकदम म आभारी छु। त्यसरी हाम्रो सिर्जना नापेजी पनि हुनुहुन्छ, उहाँले पनि केही पनि कन्सिडर गर्नु भएन कि ल हुन्छ भन्नुभयो। मलाई लाग्छ आशीर्वाद चाहिँ थियो क्या सबैको। त्यहीमाथि हाम्रो सुवर्ण सरको रेकमेन्डेसन आउँदाखेरि म नै छक्क परिरहेको थिएँ कि is he gonna do this movie भन्ने थिएँ कि, किनभने उहाँ डिरेक्टर हुनुहुन्थ्यो, एकदम सिनियर डिरेक्टर, तर पनि उहाँले यस्तो सपोर्ट गरिदिनु भयो कि उहाँले पनि क्यारेक्टर, किन भन्दाखेरि एक्सपर्टमा एक्सपिरियन्स र एक्सपर्ट मान्छेको सोचाइ नै अलग हुँदो रहेछ। उहाँले पनि डिरेक्टर भए पनि डिरेक्टरको क्याप साइडमा राखेर उहाँले चाहिँ एज एन एक्टर उहाँले आफ्नो क्यारेक्टर हेर्नुभयो, उहाँ पनि आबद्ध हुनुभयो होइन। सन्तोष पन्त सरलाई त मैले कति हिँडाएँ, कति दुःख दिएँ है, अहिले सरी है, तपाईँले फिल्म हेरेपछि थाहा पाउनुहुन्छ है। उहाँले कोभिडको टाइममा उहाँको कमब्याक भन्न मिल्दिनँ, तर पनि यो फिल्ममा हजुरले सन्तोष सरलाई जुन देखिराख्नुहुन्छ ट्रेलरमा लाग्ला कि ए सधैँ झैँ बुवाको क्यारेक्टर गरायो हो, केही नै नहोला सर, तर छ, नौलो चाहिँ छ, यो म भन्दिनँ, म मङ्सिर 12 गते नै थाहा पाउँछु होइन। अनि लास्टमा हाम्रो वर्षा हुन्छ नि, आशीर्वाद जे हुन्छ राम्रै हुन्छ भने जस्तै लास्ट मिनटमा जुन वर्षाले हामीलाई साथ दियो नि, अमेजिङ अमेजिङ, यति यति डेडिकेटेड कलाकार हुनुहुन्छ होइन, यति फ्रेन्डली पनि हुनुहुन्छ, यति एडजस्ट गर्नुहुन्छ। म सोधिरहेको हुन्छु सबै कलाकारलाई, ठिक छ नि, ठिक छ नि, ठिक छ नि होइन। तर यो सबैजनाले ठिक छ किन भन्यो भन्दाखेरि मलाई साथ दिने मेरो दाई, मेरो भाइहरू हुनुहुन्थ्यो, मेरो फ्यामिली हुनुहुन्थ्यो, त्यहाँ हुनुहुन्छ उहाँ। अनि चितवन आफ्नै घर भएको भएर पनि नारायणगढमा सबैजनाले हेल्प गर्नुभयो, उहाँलाई पनि एकचोटि याद गर्न चाहन्छु। त्यहाँदेखि यो अहिले जुन म रोएको छु तर खुसीले रोएको छु कि है, हर्षको आँसु हो। यो फिल्मको मेन एजेन्डा नै जब तपाईँले फिल्म निस्किनुहुन्छ नि थिएटर हलबाट नि रुनुहुन्छ, तर खुसी भएर रुनुहुन्छ क्या। यहाँ त फेरि रोएर फिल्म चलायो भन्छ होइन, कहिले कहिले खुसी भएर पनि रुन मजा आउँछ नि त होइन। यो किन भन्दाखेरि हाम्रो लाइफमा यति दुःख छ, यति पीडा छ होइन, त्यही दुःखलाई किन एक्सपिरियन्स गर्नु। अब मैले चाहिँ एक्सपिरियन्स के लाग्छ भन्दाखेरि म सानोदेखि एउटा फिल्म मन पराएको मान्छेलाई चाहिँ जस थिएटरबाट निस्किँदाखेरि चाहिँ म सबै कुरा भुलौँ होइन, अनि खुसी भएर निस्क्यो। अनि यो फिल्म नै त्यही हो, यो फिल्म नै तपाईँ जब हलबाट निस्किनुहुन्छ डेफिनेटली आँसु त दुई तिनवटा थोप्ला त अलि इमोसनल मान्छे हामी ह्युमन बिङ अलिक इमोसनल छ, दुई तिनवटा थोप्ला चाहिँ झर्छ होला, तर एकदम खुसीले हर्षले झर्छ है। अनि मैले अर्कोलाई छुट्याएँ त, अनि हाम्रो सुनिल सर एकजना अर्को हुनुहुन्छ, अनि हाम्रो रेणु म्याम पनि हुनुहुन्छ, जुन हजुरले त्यहाँ हामीले चाहिँ तिन तितली भनेर बस्थ्यौँ, तिन तितलीको मतलब तिन पुतली भन्छन्, हाम्रो लुनिमा म्याम, अन्सु म्याम अनि एकजना रेणु म्याम हुनुहुन्छ, जुन हजुरले ट्रेलरमा पनि देख्नुहुन्छ, हामीले तिन तितली भनेर बोलाउँथ्यौँ। उहाँहरू पनि एकदम रमाइलो, रेणु म्याम पनि एकदम हुनुहुन्थ्यो। अनि माउसे सर पनि भन्छ नि फलेको आगो झुक्छ भने जस्तै उहाँले पनि मलाई, हामी as a film maker, as a म भाइहरूसँग बस्दाखेरि पनि रेकमेन्डेसन आउँदाखेरि पनि उहाँ गर्नुहुन्छ र यो रोल, किन भन्दाखेरि यो त यो क्यारेक्टर ड्रिभन मुभी हो, किनभने यही कलाकार नै हिरो यही कलाकार नै हिरोइन भन्ने चाहिँ यहाँ सबैजनाले आफ्नो रोललाई यति राम्रोसँग निभाइदिनु भएको छ। अनि माउन्से सरले पनि ए बहिनी गरिहाल्छु नि म भन्नुभएको मलाई त याद आउँछ कि एकदमै के है, उहाँले पनि केही विदाउट एनी अब्जेक्सन उहाँले पनि एकदम राम्रोसँग गरिदिनु भयो। खगेन्द्र सरको मैले अघि पनि भने कति ट्यालेन्टेड हुनुहुन्छ है, तर खगेन्द्र सर पनि हामीले सधैँ के हुन्छ भन्दाखेरि एकदमै गिभिङ एक्टर हुनुहुन्छ कि उहाँलाई पनि थाहा छ कि म यो सिनमा त्यति इम्पोर्टेन्ट छैन, त्यो उहाँलाई दिँदा हुन्छ भन्ने खालको, त्यो किन त्यो पाउन धेरै जसो एक्टरहरू जेलस हुन्छन् भन्ने सुन्छु होइन, इन्सेक्योर भन्ने सुनिन्छ, तर उहाँ एकदमै सेक्योर एक्टर हुनुहुन्छ है। उहाँले ओके ठिक छ सन्तोष सरको, ल ठिक छ निर्सा सरको, ए भइहाल्छ नि, म किन, म त क्या एक्टर हो नि, म त कथालाई अगाडि बढाउने हो भनेको भनेर नि उहाँले एकदमै हेल्प गर्नुभयो। अनि last but not the least जुन उहाँ बच्चा देख्नुभएको छ नि होइन, हजुरहरूले टिकटकमा पनि देख्नुभएको होला, भाइरल किड भनेर चिनिन्छ। त्यो एउटा एकदमै सरप्राइजिङ फ्याक्टर छ। त्यो जब फिल्म हेरिन्छ नि त्यो बाबुको कला यति सानो उमेरमा नि यति ट्यालेन्टेड हुनुहुन्छ है। अनि त्यही माथि हाम्रो डिओपी सर कता हुनुहुन्छ, आलोक सर, त्यहाँ यति रमाइलो गरेर उहाँले नि यो फ्रेम जति राम्रो देखेको छ नि त्यो मैले भिजुअल गरेको, तर त्यसमा क्यामेरामा उतार्न आलोक सरले एकदमै हेल्प गर्नुभएको छ। ब्युटिफुल भएन, ल यो हटाऊ त्यो हटाऊ भन्दै हाम्रो क्रु मेम्बरहरू यति माथि तल यता दायाँ बायाँ सब लगाएर भए पनि 2-3 घन्टा बरु डिले हुन्थ्यो, तर जबसम्म उहाँले भनेको त्यो पिक्चर फ्रेम आउँदैन, हुन त म पनि ल ओके ओके भन्थेँ, तर पनि उहाँ मभन्दा पनि ज्यादा हुनुहुन्थ्यो। उहाँको भिजन चाहिँ एकदम राम्रो थियो। Thank you Alok sir होइन। तर यो अहिले हामी यहाँ किन बसिरहेछौँ, कति कुरा यो ट्रेलरमा हामी सबैहरू आउनुभएको छ, त्यसको लागि धन्यवाद। तर यो सबै गरिदिनको लागि चाहिँ म फेरि वान मोर टाइम भन्दैछु, परिवार मिलेर पारिवारिक मुभी बनाएको हो र मेरो परिवारले, मेरो भाइ, मेरो दाई, मेरो म जहाँ हुर्केको छु चितवनवासीहरूले, उहाँ सबैजनाले हेल्प गरेर हामीले अन टाइम सकायौँ, अझै पनि सपोर्ट गर्दै हुनुहुन्छ है। यही भन्दा भन्दै मङ्सिर 12 गते हर्ष भएर हर्ष फिल्म हेर्न आउनु होला। बाँकी कुरा मङ्सिर 12। धन्यवाद।
त्यो प्रतिक्रियाहरू दिनुभएको यो आइरहेछ। अघि आफ्नो धारणाहरू राख्नुभयो होइन, तर अब सन्तोष पन्त एउटा इतिहास हो नि त नेपाली फिल्म इन्डस्ट्रीको,
मरिसकेको छैन, जिउँदैछु अहिलेसम्म।
एउटा जिउँदो इतिहास। अगाडि शब्द प्रयोग गरेँ मैले होइन। अघि जुन पब्लिसिटीको लागि चाहिँ यसरी गर्नुपर्छ भनेर तपाईँले ठट्टौली
एक्ज्याक्टली, ठ्याक्कै होइन, मेरो एक्सपिरियन्स हो।
होइन, तर तपाईँको आफ्नै फिल्म फर्केर हेर्दाखेरि चाहिँ फिल्म पनि त अलिकति सृजनात्मक हिसाबले हेर्ने हो भने अलिक कमजोर रहेको प्रतिक्रियाहरू आएका थिए त्यति बेला होइन,
खै मैले त पाएको थिइनँ, अब म हेर्ने मान्छे मै हो, अरूले हेर्ने मान्छेले एउटाले पनि नराम्रो कहिले पनि भनेको छैन। अब त्यो तपाईँलाई लाग्यो भए चाहिँ भन्नुहोस् बरु,
हामीलाई पनि लागेको थियो।
मलाई होइन। जति मान्छेले हेरेर आएको थियो, आजकल त पहिला जस्तो चलन छैन नि। हाम्रो पालामा त पहिला पहिला फिल्म खेल्थ्यो, त्यो सकिन्थ्यो। आजकल त हलको बाहिर नमस्ते गरेर बस्नुपर्छ नि, अनि कस्तो लाग्यो हजुरलाई, के भयो भन्नुपर्छ नि। त्यो त पहिला चलन थिएन नि हाम्रो त। त्यो गरेर सोद्धाखेरि आजसम्म मैले कसैले नराम्रो भनेर सुन्दै सुनिनँ।
आफ्नो प्रडक्ट कमजोर भयो भन्दैमा चाहिँ अनि तपाईँले
तपाईँले गीत, त्यो गीत कति पुगेको थियो हेर्नु भएको छ?
गीत चलेको थियो,
अनि के अरू के चल्नु पऱ्यो त? त्यति चले पुगिहाल्यो नि।
तर एउटा तपाईँ जस्तो एउटा दिग्गज व्यक्तिले त्यसरी चाहिँ एउटा समीक्षा गर्दाखेरि अलिकति रङ मेसेज जान्छ कि?
होइन, मैले जानेको कुरो, मैले बुझेको कुरो मैले बताउनु पर्नेलाई बताइदिएँ। तपाईँहरूलाई मन पर्दैन भने मलाई ठिकै छ, केही छैन मलाई। तर यो इन्डस्ट्रीमा भएको कुरो यही हो, केही न केही बठ्याइ नगरिकन चल्दैन कि, त्यही हो है। ल धन्यवाद। अरूले पनि सोध्नु दिनुहोस् न।
Thank you. अरू कसैको साथीहरूको जिज्ञासा?
तपाईँ तिमी र म चाहिँ यसो गरौँ न, एकछिन बाहिर गएर झगडै गरौँ न, के भएको?
कलाकारलाई पनि नचाउनु परेको थियो, पाताला दुब्लालाई पनि नचाउनु परेको थियो, हामीले देखिसकेका छौँ। सो कस्तो रह्यो हर्षमा काम गर्दा? ओके सुनिलजी, आफ्नो अनुभव सेयर गरिदिन लागि म अनुरोध गर्छु।
सर्वप्रथम सबैलाई नमस्कार। म यो फिल्ममा सानो डान्स पनि गरेको थिएँ, रिलिज चाहिँ गरियो, त्यति अहिले पिकअप लिने बेला भएको छ होइन त। Thank you. म हर्ष टिमलाई पहिला धन्यवाद दिन चाहन्छु र यो परिवारको म पनि सानो सदस्य हो होइन, र पारिवारिक फिल्म हो, धेरै मिठो फिल्म बनाउनु भएको छ, पहिलो फिल्म हो। मेरो एकताज्यूलाई चाहिँ मनैदेखि शुभकामना मैले जमानादेखि दिइरहेको छु र अहिले पनि दिन्छु र भोलि पनि दिनेछु। र सबै पत्रकार साथीहरूलाई धन्यवाद यहाँ आइदिनु भएकोमा। हाम्रो सिटीमार भन्ने गीत रिलिज भएको छ, एकपटक हामी भोलिदेखि पनि प्रमोसन गर्छौँ होला ट्रेलरसँगै। र ट्रेलरमा पनि त्यो गीतको सानो मैले अंश देखेँ, मलाई खुसी लाग्यो। र अर्को गीत पनि आउँछ होला अब वर्षाजीको, होइन? अनि सबैलाई धन्यवाद छ। यो नृत्य निर्देशन बनेर एउटा यो ठाउँमा पुग्न पाउँदा बडा खुसी लाग्छ, किनभने यहाँ अहिले उभिनु पर्ने मलाई त जरुरत थिएन, तर कस्तो सम्मानले बोलाउनु भयो, नाइ भन्नै सकिनँ। ल सबैजनाले साथ सपोर्ट गरिदिनु होला। पहिलो फिल्म हो, हामीलाई एकता पौडेल जस्तो निर्देशक र प्रड्युसरहरू हामीलाई पछि पछि पनि चाहिन्छ। सो चलचित्रलाई कसरी हुन्छ हामीले आफ्नो तर्फबाट माया ममता छरिराख्नु होला। धन्यवाद सबैलाई।
सबैजनालाई नमस्ते अनि धन्यवाद छ सबैजना यहाँ उपस्थित हुनुभएकोमा। म त के भन्ने, अब यो पारिवारिक मुभी हो अनि एकदमै राम्रो बनाएको छ हाम्रो एकता म्यामले, एकदमै मेहनत गरेर राम्रो बनाउनु भएको छ। सबैजना आएर हेर्नु मिल्छ, परिवारहरू सबैजना। अनि हाम्रो यो हर्षको टिमहरू सबैजना म यहाँबाट thank you भन्न चाहन्छु। एकदम खुसी छु यो टिमसँग काम गर्नु पाउँदा। अनि सन्तोष सर, शर्मिला म्याम होइन, उहाँहरू जस्तो अब उहाँ सरहरूसँग सबैजनासँग एउटै स्क्रिनमा म आफूलाई पनि देख्न पाउँदाखेरि, सेयर गर्न पाउँदा एकदम खुसी छु। Thank you so much.
यहाँ उपस्थित सबैजना पत्रकार साथीहरू र कलाकार, चलचित्रकर्मीहरू सबैलाई मेरो तर्फबाट र हर्षको टिमको तर्फबाट पनि हार्दिक स्वागत। र सर्वप्रथम म हाम्रो एकताजीलाई हाम्रो डिरेक्टोरियल क्लबमा welcome भन्न चाहन्छु, होइन। जसरी यो चलचित्रले पुस्ताको अलिकति बिडो थाम्ने कुराहरू गरेका छन्, त्यसरी नै तपाईँले पनि यो चलचित्रबाट आफ्नो पारिवारिक बिडो थाम्नको लागि अगाडि बढ्नको लागि तपाईँलाई बाटो खुल्ला छ। मङ्सिर 12 गतेदेखि तपाईँको यसको यात्रा सुरु हुन्छ दर्शकको सामु भन्ने मैले आशा राखेको छु। र जुन तरिकाले हामीले आज चलचित्रको ट्रेलर हेऱ्यौँ, हेर्दाखेरि यो विशुद्ध रूपमा एउटा पारिवारिक चलचित्र जसमा चाहिँ भावना, संवेदना र सामाजिक मान्यता मर्यादाका कुराहरू रहेका छन् भन्ने मलाई विश्वास लागेको छ। र यसमा म आफू एज अ क्यारेक्टरको रूपमा, चरित्रको रूपमा सायद यो चलचित्रमा हेर्दाखेरि मजा आउँछ होला, ट्रेलरमा भन्दा पनि मैले कुरा बुझेको छु। म यहाँ उपस्थित भएको कलाकारको नाताले हो र आशा छ यो चलचित्रले एउटा सुखद जाडोको सुरुवात गर्नेछ भन्ने मैले आशा गरेको छु।
नमस्ते, म सृष्टि महर्जन। यहाँ उपस्थित हुनुभएको सम्पूर्णमा मेरो न्यानो अभिवादन। धेरै थोरै कुरा त सबैजनाले भनि नै सक्नुभयो। मेरो चाहिँ अब फर्स्ट डेब्यू जस्तो नै भन्नु पर्यो यो मुभीमा चाहिँ, अनि एकदमै धेरै खुसी लागिरहेको छ एन्ड I'm really grateful. एकदम रेस्पेक्टेड कलाकारहरूसँग चाहिँ मैले स्क्रिन सेयर गर्न पाएँ। अनि यो चाहिँ it's just a beginning भनौँ मेरो जर्नीको चाहिँ। अनि यस्तै नै धेरै राम्रो राम्रो कामहरू पनि गर्न पाइरहँ, यो इन्डस्ट्रीमा अझै मैले पनि योगदान दिन पाऊँ भन्ने मेरो आश छ। र सँगै हाम्रो हर्ष मुभीलाई चाहिँ एकदम धेरै माया र सपोर्ट गरिदिनु होला। धन्यवाद।
डाइरेक्टर साहब अब अमेरिका पढेर आउनु भएको होइन, पढेर आएर यो फिल्म गर्न चाहिँ के डिफ्रेन्ट हुँदो रहेछ? के तपाईँले सिनेमा इन्डस्ट्रीको बारेमा ओहो यस्तो फिल्म बनाउँछु भनेर सोच्नु भएको थियो होला? अरूले बनाएको फिल्म चाहिँ यहाँ भएन त्यो भएन भन्ने दिमागमा आउँथ्यो होला पढिरहँदाखेरि होइन? अब आएर अहिले बनाउँदाखेरि चाहिँ के फरक पाउनु हो?
यस्तो हुन्छ, कुनै पनि अमेरिका मात्र होइन, चाहे तपाईँ यो फिल्म मेकिङको स्कुल मात्र होइन, कुनै पनि स्कुलमा जानु भनेको तपाईँले टेक्निक सिक्न जाने हो है। क्रिएटिभिटी कहीँ पनि सिकाइँदैन है। भिजुअली कसरी प्रेजेन्ट गर्ने, कसरी कथा भन्ने कुरा चाहिँ कहीँ पनि सिक्नुहुन्न, त्यो तपाईँ नै आफूमा नै ट्यालेन्टेड हुनुपर्छ। अनि त्यही भएर मैले पनि यहाँ मैले चाहिँ यो भन्न चाहन्न कि म अमेरिकाबाट आएको एकदमै राम्रो फिल्म मेकिङ छ, एकदमै हेर्नुपर्छ भन्दिनँ म। किन भन्दाखेरि चाहिँ मैले त्यहाँ चाहिँ डेफिनेटली यो क्यामेराको टर्म्स एन्ड टर्मिनोलोजीहरू अनि चाहिँ इन्टरनेसनल मुभीहरूसँग एक्सपोजर मिल्छ डेफिनेटली। यो कथालाई यसरी भन्नुपर्छ, यो कथालाई यसरी भन्नुपर्छ भन्ने कुरा चाहिँ सिकिन्छ। तर म चाहिँ त्यसमा चाहिँ म यस्तो भन्दिनँ कि म फिल्म बाहिरबाट पढेँ भन्दैमा मेरो होनहार हुन्छ भन्ने भन्दैन। किन भन्दाखेरि विकनेस त कोही पनि एक्सपर्ट हुँदैन, चाहे त्यो स्टिभन स्पिलबर्ग्स हो या म आफै नै है। त्यही भएर चाहिँ म उताबाट चाहिँ टेक्निक पढेर आएको हो, तर मेरो यो कथा चाहिँ पुरानै हो, मैले भोगेकै, मैले देखेको, हामी वरपर देखेकै कहानी हो। कहानीमा केही नयाँ नौलो भन्ने छैन, तर त्यही कहानीलाई चाहिँ मेरो क्षमताले भ्याएसम्म र मेरो टेक्निक जुन मैले त्यहाँ न्युयोर्क एकाडेमीमा पढेको टेक्निकलाई त्यो दुईटाको मिश्रणले चाहिँ यो बनाएको चाहिँ मुभी हो। यो मुभी ओके।
Good question. मैले चाहिँ यो फिल्म बनाउँदाखेरि मैले सबैजनालाई के भन्छु भने, मलाई चाहिँ फिल्म किन बनाउन लाग्छ भन्दाखेरि, यो फिल्म किन बनाउन चाहिँ मलाई एकदमै अरूलाई कस्तो फिल्म मनपर्छ भन्दाखेरि पनि as a director, as a writer चाहिँ मलाई कस्तो मुभी हेर्न मन लाग्छ भन्नेमा जोड दिन्छु कि म, किन मलाई पनि मन पर्नु पऱ्यो नि होइन। अनि चाहिँ पारिवारिक मुभी चाहिँ धेरै समयपछि नेपालमा अहिले चाहिँ हाम्रो इन्डस्ट्रीमा अलिक धेरै पछि आएको छ, भर्खरै परान पनि आएको छ, एकदम राम्रो सुनेको छु है। अनि अहिले चाहिँ बिस्तारै बिस्तारै पारिवारिक मुभी आएको छ र किन हेर्ने भन्दाखेरि चाहिँ एउटा एकदमै संवेदनशील पारिवारिक मुभी हो, तपाईँले नै भोग्नुभएको, मैले पनि भोग्नुभएको। अनि मैले भने नि, जब थिएटरमा आउनुहुन्छ एउटा एकदमै पारिवारिक माहौल पाउनुहुन्छ र थिएटरबाट बाहिर जाँदाखेरि चाहिँ हर्ष भएर, हर्षमय भएर, खुसी भएर जाने एउटा एकदमै emotional ride yet happy experience लिएर चाहिँ जाने माहौल छ यो फिल्मको, त्यसैले हेर्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई।